छोरा बुहारीले केही गरेनन्, यत्तिका वर्ष भइसक्यो बिहे गरेको, कमाउन थालेका, आफै मात्रै रमाए, हामी बुढाबुढीलाई हेरेनन्, घर परिवार भनेनन्, आफ्ना भनेनन् भन्नुहुन्छ क्या। सबै कुरो त एकहोरो हुँदैन नि त, दोहोरो हुन्छ। बिहे गरिसके पछाडि एक्लो जिन्दगी जस्तो हुँदैन, त्यो बुझ्नुपर्छ पहिला। अर्काको छोरी ल्याइसके पछाडि त्यति सजिलो छैन होइन, व्यवहारमा है, व्यवहार गर्न। एक परिवारबाट दुई हुन्छ, दुईबाट तिन हुन्छ, सन्तान हुन्छन्, छोराछोरी हुन्छन्, उनीहरूको लागि पनि सोच्नु पर्यो होइन। पहिला 10 कोठामा 5 खर्च गरिन्थ्यो भने अहिले 1 रुपियाँ 2 रुपियाँ गर्ने दिन पनि आएका छन् होइन। भनेको मतलब 4 भागको 2 भाग खर्च गरिन्थ्यो भने अहिले 1 भाग मात्रै खर्च गर्ने पनि त बेला आएको छ नि त। त्यो पनि त बुझ्नुपर्छ नि त। सधैँभरि एकै नासको हुन्छ त? हुँदैन नि त होइन। अब हेर्नुपर्ने ठाउँमा र गर्नुपर्ने ठाउँमा त गरेकै छ नि त, तर सधैँभरि कमिया कमजोरी चाहिँ छोरा बुहारीकै मात्रै हुन्छ भन्ने सोच चाहिँ अलिकति गलत हो नि त, होइन र? कहिलेकाहीँ त घरमा हुने आमा बुवाहरूले पनि त अब छुटेका छन् छोरा बुहारी भने त्यही अनुसारको होइन, के छ कसो छ कहाँ छौ के गर्दैछौ कस्तो छ, यसो आउने जाने हुन्छ नि त होइन। नाति नातिना हुन्छन्, भेटघाट हुन्छ एउटा, हुन्छ कि हुँदैन भन्नुहोस् त? सबै कुरा एकहोरो त हुँदैन नि त। छोरा बुहारीलाई सधैँभरि साथ चाहिन्छ, सासु ससुराको सधैँभरि साथ चाहिन्छ होइन, माया पनि चाहिन्छ, उहाँहरूको आशीर्वाद पनि चाहिन्छ। अनि छोरा बुहारीले पनि गर्नुपर्छ आमा बुवालाई होइन, हाम्रो कर्तव्य हो नि त। दुःख पर्दाखेरि साथ दिने, सुख पर्दा पनि साथ दिने, रमाउने भनेको त छोरा बुहारी नै हो, परिवारै हो होइन। तर भन्नलाई चाहिँ बुहारीलाई अब बिहे गरिसके पछाडि चाहिँ बुहारीलाई छोरालाई अलिकति घोचेर भन्ने होइन, गरेन अलिकति तलमाथि भयो भने भन्न थालिहाल्ने, त्यो होइन नि त। समस्यालाई पनि बुझ्नुपर्छ क्या, कहिलेकाहीँ परिस्थिति पनि बुझ्नुपर्छ नि त, आमा बुवाहरूले बुझ्नु पर्दैन भन्नु त। कहिले बा हिजो त गरिरहेको थियो, अहिले के भएर गरेन भन्ने कुरा पनि सोच्नुपर्छ क्या। दिएन दिएन गरेनन् गरेनन् भन्ने होइन नि त। टाढा भएका छोरा बुहारी छन् यदि परिवारबाट भने त कहिलेकाहीँ यसो भेट्नै जाउँ न त, के रहेछ कसो, आफ्नो सन्तान हो नि त, जे जस्तो भयो भने आफ्नो सन्तान हो। ल केटाकेटीको बुद्धि पुगेन अरे होइन, आमा बुवाभन्दा ठुलो त अब छोरा बुहारी हुँदैन नि त। अनि हामीले यहाँनिर हाम्रो त दिमाग छ, हाम्रो त बुद्धि छ, हामी त जे भए पनि सबै कुरा भोगेर आएका हौँ भनेर बुझेर दुई पाइला अघि सार्ने कि अनि दुई पाइला पछि सारेर अनि खण्डन गर्ने त, खण्डन गर्ने होइन नि त। त्यस्तो समस्यालाई बुझिदिनुपर्छ मेन कुरो। सधैँभरि समय एकै नासको हुँदैन कसैको पनि क्या। अनि छोरा बुहारीले गर्नुपर्ने कर्तव्य पनि गर्नुपर्छ र सासु ससुराले गर्ने छोरा बुहारीलाई नाति नातिनीलाई आफ्नो पनि त कर्तव्य हुन्छ नि, हुँदैन र? सासु ससुराको माया चाहिँ के चाहिँदैन र बुहारीलाई छोरालाई चाहिँदैन? नाति नातिनालाई चाहिन्छ चाहिँदैन हजुरबा हजुरआमाको माया? खोइ त छ त, कति छ सम्झिनु त, आफूले आफूलाई यसो ऐनामा हेर्नु त, के हामीले पनि हामी बाबुआमा हुनुको आभास दिएका छौँ त, कर्तव्य पुरा गरेका छौँ त भनेर सोध्नु न, आफूले आफूलाई पनि सोध्नु सोच्नु, अनि मात्रै भनौँ, अनि सजिलो हुन्छ क्या। गरिरहेको मान्छेलाई त तैँले गरेको छस् स्याबास, राम्रो छ, हामी खुसी छौँ भन्ने हो कि गरिरहँदा एक दिन ब्रेक लाग्दा उसको जरै खन्ने होइन, त्यो चाहिँ राम्रो होइन।